जन्मिँदाखेरि बुझ्यो कि बुझेन, बुढा बाजेहरूसँग खैनी खाँदै बस्थ्यो चोकमा यो, बुझ्यो कि बुढा बाजेहरूसँग।
पारस, मलाई म्युजिक भिडियोको अफर आइरहेछ। त्यस्तो नभन्, म्युजिक भिडियोको अफर आइरहेछ मलाई।
के का के रे के?
मलाई यो के भयो, बट्टा बट्टा मान्छेसँग खेलायो भने मलाई
हँ? तँलाई म्युजिक भिडियोको अफर तँलाई आएको?
यस्तो गरेर अँ।
नेपोटिजम भन्ला नै फेरि दुनियाँले, कुलबोयको दिदी भएर लियो नेपोटिजम भन्लान्। हेर, त्यस्तो फिल्डमा लाग्नु हुँदैन तैँले, बुझिस् कि नै? त जसमा ठिक छिस् त्यही काम गर।
गाइज, म राम्री छु कि छैन ल भन त यहाँनिर।
यसलाई म्युजिक भिडियोमा लिने खालको मुख छ भनेको, यसको मुख छ तेरो म्युजिक। तँलाई त जे कुरामा बेस्ट छेस् नि त्यो कुरा गर्नुपर्छ कि, त के कुरामा बेस्ट छेस् भन् त। तैँले भाँडा यस्तो बल मान्छेस् कि भन्, तैँले खाना कति मिठो बनाउँछस्, त्यो कुराहरू गर के मन्सा।
म्युजिक भिडियोमा त्यो पनि त हुनसक्छ भाइ, खाना पकाउनेवाला पनि त हुनसक्छ, भाँडा मोल्नेवाला पनि त हुनसक्छ केही।
तँलाई दोहोरीमा आएको मैले थाहा पाइसकेँ त्यो पुरा होइन, पटुकी सटुकी भनेर यो गर्नेमा आएको, यो जानेवाला कम्मरवाला के यो। मलाई यसले के भन्यो, 1993को अरे होइन, आफू चाहिँ बुझेको बुझेन, हाम्रो गाउँबाट एउटा मात्रै बस लाग्थ्यो काठमाडौँमा, अनि त्यो बसको खलासीसँग डेट जान्थ्यो, बुझेको बुझेन। त्यति बेला म जन्मिरहेको हो कि भन्, जाँचिनस् त, जाँचिनस्। म जन्मिँदाखेरि मम्मीले भन्नुहुन्थ्यो,